सुन्नु सुन्नु सुन्नु, नै तपाईँसँग सम्बन्धित कुरा क्या, तपाईँ आफूले आफूलाई नाथे मानवाधिकार कर्मी भन्नुभएको छ है।
आएको छ नि, हो, म त सामान्य हो।
हो, नाथे मानवाधिकार कर्मीले कहाँबाट कसको पैसामा मानवाधिकारको वकालत गर्दै हिँडिरहेछ? तपाईँको आम्दानीको स्रोत के हो?
तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो।
गुड गुड,
मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो। मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फैलाएर कारवाही गर्नुभयो, त्यो मान्छे हो। आज मन्त्री हुनुहुन्छ उहाँ, जो होस् न मेरै बाबुले हिंसा गर्छ म विरोध गर्छु के गर्छु।
गर्नुपर्छ त्यो त।
उहाँले काठमाडौँमा बसेर मानव अधिकारको खोल ओढेर बम बहिनीमाथि जस्तो चरित्र हत्या गर्नुभयो। तपाईँहरूले देखिहाल्नुभयो, हामी छिमेकीकोमा गएर रिपोर्ट तयार पार्यौँ। मलाई आशा छ इन्द्र प्रसाद अर्यालले फेस गर्नुपर्छ, उहाँ आउनुहुन्छ होइन। र तपाईँहरूले सबै चिज हेरिहाल्नुभयो र तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ परिवारसँग।
यो सुरुमा आज यो प्रेस मिटको मकसद के हो अलिकति क्लियर गरिदिनु।
अनि यो अर्को यो रिपोर्ट कसले तयार पारेको हो, यसलाई हामीले कसरी अथेन्टिक मान्ने? कसले तयार पारेको रिपोर्ट हामी अथेन्टिक कसरी मान्ने रिपोर्ट?
उहाँहरू आफैले।
यो रिपोर्ट हामीले तयार बनाएको हो।
तपाईँहरू बम दिदी बहिनीहरूसँग आउनु भएको छ भने तपाईँहरू आफैले बनाएको रिपोर्ट सत्यता कतिको हुन्छ?
आधार के हो?
आधार के हो?
यो विगत निर्मला बहिनीको सुरुदेखि नै मैले चाहिँ बलात्कारले फाँसी हुनुपर्छ भनेर आन्दोलन सुरु गरेको हो। यो तपाईँहरू सबैलाई अवगत पनि छ। र दसैँको बेलामा म आन्दोलन निरन्तर रूपमा गरिरहेको थिएँ। कहिले गुल्मी गएर, कहिले इलाम गएर हरेक ठाउँमा निर्मला बहिनीले न्याय पाउनुपर्छ भनेर मैले आन्दोलन गरिरहेको थिएँ। दसैँको बेला हो, सुनिल शर्मा भन्ने व्यक्तिले जब आन्दोलन मर्ने र मार्नेको हुनुपर्छ, करोडौँ पैसा खर्च गर्न पनि तयार छौँ, कलश होटेलमा आउनुहोस् भनेर जुन प्रस्ताव आइसकेपछि चाहिँ म यो केस अझ गम्भीर रूपमा लागे। कतै हामीले जिउँदा निर्मलामाथि अन्याय त गरेको छैन भन्ने कुराले मलाई छोइरह्यो। त्यसपछि म फेरि कञ्चनपुर गएँ। निरन्तर रूपमा म निर्मला बहिनीले न्याय पाउनुपर्छ, निर्मला बहिनीको बलात्कारले फाँसी हुनुपर्छ मैले भनिरहेँ। र जिउँदा निर्मला बम दिदी बहिनी जसको छिमेकीमा म गएँ, लामो समयदेखि मैले अध्ययन गरेँ छिमेकी के हो वास्तविकता। म पनि गाउँमा जन्मेर हुर्केको केटी हो, गाउँमा कहिले पनि बेस्यागमन हुँदैन, त्यो पनि सुदूरपश्चिमको कञ्चनपुरमा घरभित्रै बेस्यागमन हुन्छ भनेर इन्द्र प्रसाद अर्यालले जुन रिपोर्ट बनाउनु भयो त्यसले मलाई फेरि पनि सोच्न बाध्य बनायो। म गएँ, म अहिले अस्ति भर्खर पनि म गएँ कञ्चनपुर। गइसकेपछि म डाइरेक्ट बमकै घरमा छिरेँ, ललिता बम र रोशनी बमकै घरमा छिरेँ, गएँ। मैले सोधेँ, वरिपरि छिमेकीमा बसेँ, हप्ता दिन जति म त्यहाँ बसिसकेपछि मैले यो छर्लङ्ग बाहिर ल्याउनुपर्छ। हामी मानव अधिकारवादी हौँ, समाजमा हिंसाका विरुद्ध असत्यका विरुद्ध हामीले लड्नुपर्छ भनिरहँदाखेरि मानव अधिकारवादीले जिउँदा निर्मलाहरूमाथि अन्याय गर्न हुँदैन भनेर चाहिँ मैले यो रिपोर्ट तपाईँहरूमाथि छर्लङ्ग गरेँ। मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले काठमाडौँमा बसेर बम दिदी बहिनीको परिवार नभेटिकन तपाईँले एउटा रिपोर्ट तयार पार्नुभयो, कसका लागि तयार पार्नुभयो त्यो त मलाई थाहा छैन। आज यी जिउँदा निर्मला बम दिदी बहिनी काठमाडौँ आउँदा आज पत्रकार सम्मेलन मार्फत कुरा प्रश्न पारौँ भनेर बोलाउँदाखेरि उहाँ आउन सक्नु भएको छैन। अब प्रश्न तपाईँले मलाई होइन, प्रश्न इन्द्रप्रसाद अर्याललाई तपाईँले गर्न सक्नुपर्छ।
हाम्रो प्रश्न तपाईँलाई नै हो।
तपाईँले निर्दोष, उहाँहरू निर्दोष हो भनेर पत्ता लगाउनु भयो, तपाईँहरूको प्रतिवेदनले त्यो भन्यो भने दोषी को त?
के गर्नु?
दोषीको भनेर त हामी एउटा मानव अधिकारवादी हो, हामीले त एउटा जनचेतना फैलाउनु।